नमस्ते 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 नमस्ते। मेरो छेलुङ्गा च्यानलमा सबैलाई स्वागत छ। आज चितवनमा म चितवनमा छु। यहाँ के छ भन्ने कुरो मैले अझै कतिखेर बुझ्न पनि सकिरहेको छैन। आज तपाईँहरूले मेरो छेलुङ्गा च्यानललाई प्लिज कसैले पनि स्किप नगरिकन हेर्नुहोला। अगाडि अगाडि ठुलो पुलिसको जत्था छ, अगाडि अगाडि ठुलो पुलिसको जत्था छ, त्यसको पछाडि धेरै मानिसहरूको भिड छ, लाइन छ। कोही मान्छेहरू के भनेर चिच्याइरहेका छन्, कोही मान्छेहरू के भनेर चिच्याइरहेका छन्। त्यही बिचमा म पनि आज यहाँ उपस्थित भएको थिएँ। यसो सर्लक्क हेर्दा कतै पुलिसकै आन्दोलन हो कि भन्ने जस्तो पनि देखिन्छ भने कतै कतै मान्छेहरू आफै चिच्याइरहेको अवस्था पनि छ। उताबाट ठुलो भिड मतिर आइरहेको छ, अगाडि अगाडि पुलिसको ठुलो जत्था छ, हातमा डन्डा बोकेर सेफ्टी त्यो के भन्छ त्यो बोकेर आउनु भएको छ, सबैजना हुन्छ। यसो सर्लक्क हेर्दा कतै पुलिसकै कार्यक्रम हो कि जस्तो पनि देखिएको छ। र यो के हो कसो हो भन्ने कुरो अझै छर्लङ्ग स्पष्ट हुन सकेको छैन। यो म हेर्दैछु यहाँ के छ कसो छ, सबैजना हुनुहुन्छ यहाँ, यत्रो भिड छ, ठुलो जत्था छ, के हो भनेर अझै चिन्न सकेको छैन। यो ठुलो आन्दोलन आज के को आन्दोलन हो, किन हो भनेर मैले कसैसँग सोध्ने पनि छु, सोध्ने प्रयत्न पनि गर्नेछु। तपाईँहरू प्लिज भिडियोलाई स्किप नगरिकन हेर्नुहुन्छ भन्ने आशामा छु। यो ठुलो आन्दोलनलाई हेर्नुहोस्, कसैले के समात्नु भएको छ, कसैले के समात्नु भएको छ, हातमा ब्यानर छ, युवाहरू जोसमा हुनुहुन्छ, जाँगरमा हुनुहुन्छ, आफ्नो विद्यार्थीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। जनताको पसिना नेताको व्यापार भन्ने ब्यानरहरू छ। यसो हेर्दा स्कुलका विद्यार्थीहरू धेरै भएको देखिएको छ होइन। के हो भन्ने कुरो छर्लङ्ग म तपाईँलाई एकैछिनमा बताउने छु। मेरो छेलुङ्गा च्यानललाई स्किप नगरिकन ठुलो जत्था छ, लामो भिड छ, कतै नेपालको राष्ट्रिय झन्डा छ, कतै ब्यानरहरू छ, त कतै के के छ के के छ के के छ हेर्नु होला। हेर्नुहोस्, विशेष गरेर विद्यार्थीहरू, धेरै जसो विद्यार्थीहरू देखिएको छ यहाँ, विद्यार्थीहरू, टिचरहरू, शिक्षकहरू। आन्दोलन राम्रो छ, त्यति ठुलो हल्ला छैन, केही छैन। हेर्नुहोस् सबै विद्यार्थीहरू छ। मैले निश्चय पनि सोध्ने छु के हो कसो हो भनेर, यो आन्दोलन किन गरेको भनेर। एकछिनमा प्लिज तपाईँहरू कतै नगएर मेरो च्यानललाई हेरिरहनु होला है त। विशेष गरेर विद्यार्थीहरू पनि भिड छ यहाँ, सबै विद्यार्थीहरू छन्। म कसैलाई सोध्छु आज किन के को आन्दोलन हो भनेर। यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, पुरै भिडमा हुनुहुन्छ, कोही होटलमा हुनुहुन्छ, कोही कारमा हुनुहुन्छ, धेरै हुनुहुन्छ। हेलो नानी, यो के को आन्दोलन हो?
यो केपी ओलीलाई त्यसको अगेन्स्ट, नेपो किडको अगेन्स्ट, करप्सनको अगेन्स्ट,
के को? करप्सनको अगेन्स्ट। अनि अरू यो विद्यार्थीहरूको कसको हो?
विद्यार्थीहरूको थियो पहिला, जेनजीहरूको, जेनजीहरूको।
कसको? ए ल, बेस्ट अफ लक तपाईँहरूलाई।
Thank you so much.
ल, तपाईँहरूको जुन आन्दोलन छ त्यो सफल होस् होइन। अनि तपाईँ कुन स्कुलबाट?
Prem Basti. Prem Basti.
प्रेम बस्तीबाट। प्रेम बस्तीदेखिबाट धेरै ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ। ठुलो भिड छ, भिडको पुरै भिड लागेको छ। कसैले नेपालको झन्डा उडेर देश जोगाउँ भनेर हिँड्नु भएको छ, कसैले हात हातमा पानी बोकेर हिँड्नु भएको छ, कसैले के गरेर हिँड्नु भएको छ। वास्तवमा भन्ने भने के देशमा निरङ्कुशता आएकै हो त? के देशमा सरकारले निरङ्कुशता देखाउन खोजेकै हो त भन्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू धेरैजना, ठुलो भिड, अगाडि अगाडि पुलिसको जत्था। कतै यसो हेर्दा पुलिसकै आन्दोलन हो कि जस्तो पनि लागिरहेको थियो भने पछाडि विद्यार्थीहरूको, युवाहरूको, युवावर्गको ठुलो जत्था छ। आज हामीले यहाँ हेरिरहेका छौँ। वास्तवमा के हो त? सरकारमा के चाहिरहेको छ? सोसल मिडियाहरूदेखि लिएर सबै चिज बन्द गर्ने, के बन्द गरेर नि सबै त्यसको समाधान आउने हो त? हेर्नुहोस्, यो सबै साना साना बालबालिकाहरू, युवाहरू सबै एकजुट भएर एक लाइन लाएर आफ्नो हक र अधिकार खोज्नको लागि, देशमा निरङ्कुशताको विरुद्ध लड्नको लागि भन्दै हुनुहुन्छ। किन हो, कसो हो थाहा छैन। सरकारले के कुरामा कमी गरेको छ, के कुराको आवश्यकता हो, उहाँ भाइ बहिनीहरूले महसुस गर्नुभएको छ। त्यसो भए कृपया मेरो भिडियोलाई कसै
बोल्छ
ल, म यहाँ नानीहरूले बोल्छु भन्नुभएको छ, के बोल्नुहुन्छ सोध्छु। ल उठ्नु उठ्नु त।
प्रश्न सोध्नु न अङ्कल।
यो आन्दोलन के को लागि हो?
होइन, यो आन्दोलन चाहिँ अब नेपाल सरकारले हाम्रो सब एप्लिकेसनहरू बन्द गरिदियो होइन। अनि केपी ओली, अब केपी ओली प्राइम मिनिस्टर भयो नि त। अब केपी ओली भनेको अब त्यो के भन्छ नि, तिनवटा स्टेप्समा त्यो प्राइम मिनिस्टर बन्ने हो कि होइन भन्नु न। हो, अब त्यस्तो प्राइम मिनिस्टर अब नेताहरूबाटै चुज भएपछि यो देशको विकास हुन्छ त भन्नु त?
विकासै हुन्न भन्ने छ र?
त्यो त छैन, त्यही पनि सब भ्रष्टाचारले भरिएको छ, हो कि होइन भन्नु?
अहिले हामीलाई के को आवश्यकता हो? हामी किन
हाम्रो आवश्यकता अब जनताले नै डाइरेक्ट भोट गरेर प्राइम मिनिस्टर बन्नु पर्यो।
ए भन्नाले प्रत्यक्ष प्रधानमन्त्री हुनु पर्यो भन्ने तपाईँहरूको माग हो।
यस, हो,
आजको खास माग के को विषयमा? यो अहिले सोसियल मिडिया बन्द भएको भएर हो कि सबै देशको सुधार, शिक्षामा सुधार?
होइन, सबै विषयमा सबै। अब देशलाई कस्तो प्रधानमन्त्री चाहियो जसले जो अब हामीलाई प्रधानमन्त्री चाहिएको भनेको हाम्रो सेवा गर्ने हो, न कि मालिक बनेर बस्ने हो। मालिक भनेको हामी जनता हुनु पर्यो।
देशको मूल अङ्ग भनेकै विद्यार्थी हो। विद्यार्थीहरूको जीवनमा धेरै किसिमका आरोह अवरोहहरू आएका छन्।
अब हाम्रो एजुकेसन सिस्टम यति बिगारिदियो, हो कि होइन?
त्यो कारणले गर्दा हाम्रो एजुकेसन सिस्टम सही भएन, सही मायनेमा लागू भएन, प्रधानमन्त्री छनौट पद्धति खराब भयो भन्ने विषयलाई उजागर गर्दै धेरै आज विद्यार्थी भाइ बहिनीहरू यो सडकमा आउनु भएको छ, उत्रिनु भएको छ।
हो हो हो
प्लिज सरकार, तिमीहरूलाई यदि देशको विकास र प्रगति नै चाहन्छ भने यी साना भाइ बहिनीहरूको, यी हाम्रा भोलिका कर्णधार विद्यार्थीहरूको आवाजलाई कुण्ठित गर्ने काम कतै नगरिदिनु भन्दै मैले आजको भिडियोलाई यहीँ अन्त्य गर्छु।
हो।
मेरो च्यानललाई हेरिरहनु होला, साथ दिनुहोला। मुकुन्द सेन टेलिभिजनमा पनि आउनेछ र मेरो छेलुङ्गा च्यानलबाट पनि आउनेछ। सबैहरूलाई यति भन्दै अहिलेको मैले यो आजको यो भिडियोलाई अन्त्य गर्छु। सबैजनाले हर ठाउँबाट आफ्नो आवाज उठाउनुहुनेछ, आवाजलाई बुलन्द गर्नुहुनेछ भन्दै
जय नेपाल, जय नेपाल, जय नेपाल।
ल, अनि मेरो भिडियोलाई
नेपालको रक्षा गरौँ।
हेरेर अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु। यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। यहाँ भाइहरू पनि बोल्न खोज्नु भएको छ, के भन्न खोज्नु भएको छ?
होइन, हामी अब नयाँ जेनेरेसनको यो पुरानो पुस्तालाई रिप्लेस गर्नु पर्यो। भएन यसरी, कति ब्याकवर्डनेस छ नि।
हो,
सिङ्गापुर बनाउँछु भन्दाखेरि इन्डोनेसिया पुऱ्याइसक्यो।
एउटै मान्छे बारम्बार प्रधानमन्त्री, हिजो विकास गर्न नसकेको आज प्रधानमन्त्री, हिजो देश चलाउन नसकेको आज देश चलाउने भन्ने यस्तो भएन।
त्यही त, यस्तो भएन।
प्रत्यक्ष खालको प्रधानमन्त्रीको छनौट र चयन गर्न पर्यो भनेर सबैजना भाइ बहिनी विद्यार्थी साथीहरू पुरै सडकमा विद्यार्थीहरूलाई हेर्नुहोस्, स्टुडेन्टहरू विद्यार्थीहरूले आन्दोलन गर्दा पुरै सुरक्षासहित पुलिसहरू दगुर्नु भएको छ।
हरेकचोटि चुनाव आउँछ सिङ्गापुर बनाउँछु भनेर इन्डोनेसिया बनायो।
यो पनि अलि नसुहाउँदो र देशले नखोजेको चिज हो। ल, यति भन्दै अहिलेको भिडियोलाई मैले यहीँ अन्त्य गर्छु। पुनश्च यस्तै यस्तै भिडियो लिएर तपाईँहरूसँग आउनेछु। भन्दा अहिले बाई बाई। छेलुङ्गा च्यानललाई बिदा दिनुहोस्, सब्सक्राइब, सेयर र लाइक गर्न नबिर्सिनु होला। हस् त, bye bye all of you. यो मेरो युट्युब च्यानल, एक मिनट है, एकछिन।